सम्मान्य सभामुखज्यू,
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 14।
सभामुख महोदय, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। विद्युत लोड सेडिङको बेलाको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल सम्बन्धी विवाद समाधान जाँचबुझ आयोगलाई नेपाल विद्युत प्राधिकरणबाट टिओडी विवरण उपलब्ध नगराइएको कारण विद्युत प्राधिकरणलाई अरबौं रुपियाँ घाटा भएको विषय आयोगको प्रतिवेदनमा सार्वजनिक गरिएन, त्यो मौन रह्यो, यो सत्य हो कि होइन? आयोगको प्रतिवेदन के कस्तो छ, संसदमा उपलब्ध हुन्छ कि हुँदैन? सम्बन्धित उद्योगीसँग कुल 22 अर्ब 88 करोडभन्दा बढी रुपियाँ विद्युत बक्यौता महसुल नउठाउने र मिलोमतो गरी कुम्ल्याउनेहरूबारे मन्त्रीजीको के भनाइ छ? धन्यवाद।
धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्मान्य सभामुख महोदय, प्रश्नकर्तालाई प्रश्नका लागि धन्यवाद छ। यो अत्यन्तै चर्चामा रहेको विषय डेडिकेटेड र ट्रङ्क लाइनको विषय, प्राधिकरणको बक्यौता र व्यापारीहरूले बक्यौता तिरेनन् भन्ने विषय अब सर्वविदितै छ। अब यसमा जानकार कोही पनि हुनुहुन्न होला जस्तो लाग्दैन। यसलाई तीन खण्डमा विभाजित भएको पाइन्छ। पहिलो खण्ड चाहिँ यो 2072 साल श्रावणदेखि भएको देखिन्छ। यो लगभग 1 अर्ब 6 करोडको बक्यौता तिर्नुपर्छ भन्ने प्राधिकरणको भनाइ देखिन्छ। त्यो 1 अर्ब 6 करोड रुपियाँका निमित्त यसमा के थियो भने नियमन आयोग भन्ने छ, उसले चाहिँ मूल्य निर्धारण गर्ने। यो नियमन आयोग तत्कालीन अवस्थामा नभएको र मूल्य निर्धारण नभएको भएका कारणले हामीले यसलाई कति तिर्ने हो, तिर्न सक्दैनौँ भनेर यो विषय चाहिँ सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको कारणले त्यहाँबाट आउने निर्णय नै अन्तिम निर्णय हुने र त्यसै अनुसार लागू हुने कुरा म निवेदन गर्न चाहन्छु। अर्को खण्ड छ जसमा पूर्व न्यायाधीश गिरीशचन्द्र लाल, हामी लाल आयोग पनि भन्छौँ, उहाँको प्रतिवेदन पनि छ, रिपोर्ट पनि छ। यो समयमा चाहिँ 6 अर्ब 43 करोड रुपियाँ र अहिले त्यसको 25% पेनाल्टीका राखेर झन्डै 8.5 अर्ब पैसा तिर्नुपर्छ भनेर विद्युत प्राधिकरणको भनाइ छ। त्यो चाहिँ 2072 साल माघ देखि 2075 साल वैशाखसम्मको विषय अहिले झन्डै 8.5 अर्ब 40 करोड हाराहारीको विषय रहेछ। यो तिर्न पर्ने या नतिर्न पर्ने, पेनाल्टी लाग्ने या नलाग्ने भन्ने विषय चाहिँ यस विषयमा विद्युत प्राधिकरणले तिर्नुपर्छ भनेको छ र सम्बन्धित पक्षले यो चाहिँ हामीहरूलाई बिल उपलब्ध गराइएको छैन, बिल कति हो, प्राधिकरणले बिल दिन पर्यो, त्यसअनुसार हामी तिर्छौँ भन्ने भनाइरहेछ। अर्को खण्ड छ 2075 सालबाट 2077 साल असारसम्म, यो झन्डै 26 महिनाको 9 अर्ब, यसको पनि अहिले पेनाल्टीसहित 12 अर्बभन्दा बढी पुगिसकेको अवस्था छ। यसमा चाहिँ के रहेछ भने यो मान्यज्यूहरूलाई मैले सामान्य सभामुख महोदय मान्यज्यूहरूलाई तीन खण्डकै प्रश्न पार्न चाहेँ। यसमा के रहेछ यो 26 महिनाको भने विद्युत प्राधिकरणले यो चाहिँ अब लोड सेडिङ छैन, त्यस कारणले अबबाट देशमा चाहिँ लोड सेडिङ मुक्त भयो भनेको दिनदेखि यता हामीहरूले यो प्रिमियम चाहिँ तिर्नु पर्दैन भन्ने व्यवसायीहरूको भनाइ। तर प्राधिकरणले चाहिँ होइन, यो लोड सेडिङ घटे पनि तिमीलाई यो शुल्क लागिरहन्छ, लोड सेडिङ हटे पनि शुल्क लागिरहन्छ, यो तिर्नुपर्छ भनेर दाबी गरेको अवस्था हो। यस सन्दर्भमा यो बिचको पार्ट चाहिँ 6 अर्ब 40 करोड रुपियाँको भुक्तानी नदिएका कारण हामी सरकारमा जाने बित्तिकै प्राधिकरणले उद्योग व्यवसायीहरूको लाइन काटेको अवस्था थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि स्पष्ट निर्देशन के दिनुभएको थियो भने लाइन काट्ने अन्तिम विकल्प होइन, तिर्नुपर्ने कति हो तिर्नुपर्छ, त्यो यकिन गर्नुपर्छ, त्यो कानुन सम्मत हुनुपर्छ, न्यायोचित हुनुपर्छ र व्यवसायीहरूले पनि न्यायोचित ढङ्गले शुल्क तिर्नुपर्छ, उपभोग गरेको विषय तिर्नुपर्छ भन्नुभएको थियो। त्यही निर्देशनका आधारमा व्यवसायीहरूलाई पनि बोलाएर सोधपुछ भयो, प्राधिकरणका जिम्मेवार साथीहरूलाई पनि बोलाएर सोधपुछ गरियो मन्त्रालयमा र दुवै पक्षलाई एकै ठाउँ पनि राखेर छलफल गराइयो। र यहाँनिर अहिले मन्त्रालयले आफ्नो धारणा ठ्याक्कै बनाउन नसकेको विषय के हो भने त्यसै बिचमा हामीले मिनी संसद भनेको लेखा समितिमा विषय प्रवेश गरिसकिसकेपछि एउटा निर्क्योल आउला, त्यो निर्क्योल त्यो निर्णयका आधारमा फेरि मन्त्रालयले एउटा धारणा बनाउला र असुल गर्नुपर्ने उपयुक्त रकम असुल गर्ने। तर विद्युत काट्दाखेरि पर्ने प्रभाव विभिन्न तहगत प्रभावहरू पर्ने भए, त्यहाँका श्रमिकका विषय, त्यहाँ उत्पादन भएको विषय, त्यहाँ वितरण भएको विषय र यो मल्टिपल हिसाबले चाहिँ मुलुकलाई नोक्सानी हुने कारणले विद्युत अहिले नकाट्ने, 3 महिना अझै सञ्चालन गरौँ, 3 महिनाभित्र यसलाई एउटा निर्क्योलमा न्यायोचित ढङ्गले निर्क्योलमा पुर्याएर पैसा असुल गर्नुपर्छ भन्ने नै धारणा छ। र अहिले म सुन्दैछु सबै ठाउँ, म बाहिर पत्रपत्रिका पनि पढिरहेको छु, मान्यज्यूहरूको अभिव्यक्ति पनि सुनिराखेको छु। यहाँनिर एउटा प्रश्न हुनुपर्ने विषय के लाग्छ भने कुनै पनि तहले उपभोग गरेको विषय तिर्नु पर्दैन, तिमीलाई माफी मिना भयो भनेर भने अवस्था छैन। र सम्मान्य प्रधानमन्त्रीज्यूले या मन्त्रालय, म स्वयंले मन्त्रालयको धारणा समेत के हो भने न्यायोचित ढङ्गले प्रयोग गरेको विषय उपभोग गरे जति तिर्नुपर्छ भन्ने नै हो। यसै सन्दर्भमा यो प्रमाणहरू डेडिकेटेड लाइन चाहिँ प्रयोग गरे बापतमा कति घन्टा प्रयोग गरेको हो त्यसको बिल भाउचर यो 6 अर्ब 40 करोड रुपियाँको विषयमा प्राधिकरणले लेखा समितिमा बुझाएको जानकारी हामीहरूलाई गराएको छ। अब सम्मानित लेखा समितिले यसको निर्क्योल दिइसकिसकेपछि त्यसैका आधारमा महसुल लिने हुन्छ र लाइन काटेर समस्याको समाधान होइन र यसमा पर्ने प्रभावले अझ मुलुकलाई नोक्सानी हुन्छ र त्यसमा उहाँहरूले तिर्न आनाकानी गर्नुभयो भने असुल गर्ने विभिन्न कानुनी बाटाहरू सरकारसँग छ र बाटाहरूको प्रयोग हुन्छ। सरकारले आवश्यक ठहर भए बमोजिम मैले एउटा त भने अदालतको विषय, त्यहाँबाट आएको निर्क्योल अनुसार प्राधिकरणले सरकारले त्यो पैसा असुल गर्छ। अर्को लेखा समितिमा प्रवेश गरिसकेको विचाराधीन विषय छ, त्यसको निर्णयका आधारमा महसुलहरूको उठाइन्छ। र अर्को विषय छ, यो अन्यलको विषय छ, जुन चाहिँ यो अतिरिक्त पैसा हो। फेरि बुझ्नुपर्ने कुरा के छ भने उहाँहरूले उपभोग गरे बापत रेगुलर तिर्नुपर्ने पैसा तिरिराखेकै छ, यो अतिरिक्त प्रिमियम पैसा हो, त्यो पैसाका विषयको विवाद हो। र अब हामीहरूले, सरकारले, प्राधिकरणले स्वयंले अब चाहिँ लोड सेडिङ छैन, यो लोड सेडिङको बेला उपभोग गरिएको सुविधा हो, हामी सबैलाई थाहा छँदैछ। त्यस कारणले यो अब लोड सेडिङ छैन भनिसकिसकेपछि अब चाहिँ प्रिमियम तिर्नु पर्दैन भन्ने बुझाइ हो। त्यस कारणले यो बुझाइका विषयमा धेरै चर्चा नभएको होला, यो बिचको पाटोमा चर्चा भएको हो र कानुन सम्मत यसलाई असुल उपर गरिन्छ। लाइनै काट्नुपर्छ भन्ने चाहिँ विषय होइन। सरकारले असुल गर्ने विभिन्न कानुनी बाटाहरू छन्, त्यसअनुसार कार्यान्वयन हुन्छ। र सँगसँगै यस विषयलाई जोडेर हाम्रो आदरणीय सम्मान्य नेताहरूले धारणा व्यक्तिलाई चाहिँ इङ्गित गरेर बनाएको धारणाप्रति पनि मलाई त्यति रमाइलो लागिराखेको छैन। एउटा कर्मचारीलाई बढी उत्साहित गराउने या निराश गराउनु पर्ने सरकारको कुनै सोच पनि हुँदैन, दायित्व पनि हुनु हुँदैन र नेताहरूको पनि त्यस्तो सोच धारणा दायित्व हुँदैन। मान्छे बढी उत्साहित भयो भने पनि काम हुँदैन, निरुत्साहित भयो हतोत्साहित भयो भने पनि उसले आफ्नो डेलिभर गर्न सक्दैन। यदि कोही व्यक्तिका विषयमा कुनै पनि अमुक व्यक्तिका विषयमा त्यस्तो खालको अनैतिक कार्य गरेको देखिएमा कानुन अनुसार कारवाही हुने कुरा म निवेदन गर्न चाहन्छु। हामीले पनि, यही संसदले पनि यस्ता विषयहरूमा हामीले थुप्रै समितिहरू गठन गरिसकेका छौँ। काहीँ अपचलन देखियो, त्यस्तो खालको विवादित विषयहरू आयो, काहीँ अनियमितता देखियो भने संसदले पनि समिति बनाएको छ, सरकारले पनि समिति बनाएको छ र यसमा एउटा व्यक्तिलाई इङ्कित गरेर यत्रो ठुलो धारणा बनाउनु हुन्छ होला जस्तो लाग्दैन। र म अहिले पनि प्रश्न गर्न चाहन्छु सम्मान्य सभामुखमा ज्यू मार्फत सबै मान्यज्यूहरूलाई र आवश्यक कुराहरू नियम कानुन बमोजिम असुल गर्नुपर्ने कुराहरूमा सरकार एक इन्च पनि पछि सर्दैन र यसमा कुनै मिलोमतो राख्नुपर्छ। सरकारले त्यो राख्यो भने अरू कसले काम गर्छ र? त्यस कारणले म आग्रह गर्न चाहन्छु यस विषयमा मान्यज्यूहरूले आशंका नगर्न म निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद प्रश्नको लागि।